सो त्यस्तै गरी हेर्नुहोस्, क्वेसन हेर्न बित्तिकै सजिलो होला, तर टाइम एन्ड वर्कबाट क्वेसन लिएर आएको छु युनिटरी मेथडको, होइन? सो के हुन्छ भन्दाखेरि काम र कुनै पनि क्वेसनले के भनेको छ भन्दाखेरि ए र बी दुईजना मिलेर एउटा काम 15 दिन गर्छ अरे, 15 दिनमा सकाउँछ। तर बीले के गर्छ भन्दाखेरि एक्लैले त्यो काम सकाउँदाखेरि कति दिन लाग्यो त? 20 दिन। भने ए एक्लैले त्यो काम सकाउनको लागि कति दिन लाग्ला भनेर क्वेसन हाम्रो कम्पिटेटिभ इक्जामदेखि लिएर अब्जेक्टिभ क्वेसनदेखि लिएर हाम्रो युनिटरी मेथड यता एटमा पनि सोधिरहेको हुन्छ र पछि लोकसेवामा पनि सोधिरहेको हुन्छ है। बेस एन्ड कन्सेप्ट एउटै हो, बुझौँ। पहिला के गरौँ भन्दाखेरि ल एउटा कन्सेप्ट के बुझ्नु भन्दाखेरि टाइम निकाल्दाखेरि जहिले पनि वर्कलाई के गर्नु भन्दाखेरि वर्कलाई उल्टो गरिदिनु, उल्टाइदिनु भन्ने कुरा चाहिँ कन्सेप्ट राखिराख्नु है। सो मानौँ ए र बी दुईजना मिलेर कुनै पनि एउटा काम 15 दिन लगाउँछ भने 15 दिनको मिनिङ के हो भन्दाखेरि यो कामलाई यदि मैले 15 भागमा डिभाइड गरेको छु भने उनीहरूले एक दिनमा एउटा काम यति गर्यो, 15 भागको एक भाग गरिरहेको छ, अनि पो 15 दिनमा 15 त्यो काम सकिरहेको छ। सो वान डेज वर्क पहिला निकालौँ। वान डेज वर्क, एक दिने वर्क भनेर कसरी निकाल्ने भन्दाखेरि ए प्लस बी दुईजनाको एक दिनको वर्क कति होला भन्दाखेरि 1/15। It means that यसको मतलब के हो भन्दाखेरि 15 भागको एक भाग मात्रै गर्यो कि एक दिनमा 15 भागको 15वटा भागको कामको एक भाग उनीहरूले एक दिनमा गरे, अनि पो 2 दिनमा 2 भाग गरे, 3 दिनमा 3 भाग गरे, 4 दिनमा 4वटा भाग गरे, 5 दिनमा 5वटा भाग, यसरी सकाउँदा सकाउँदा 15 दिनमा 15वटा काम गरे, यानि 15/15 पार्ट हुन्छ, यानि 15 भनेको एउटा काम सकायो यसरी है। This is the concept. यो कन्सेप्टले तपाईँ जस्तो सुकै पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ है। एक दिनको लागि जहिले पनि के गर्ने, जस्ट उल्टाइदिने के। एक दिनको लागि निकाल्नको लागि वान डेज वर्क निकाल्दाखेरि जति दिन हुन्छ नि त्यो दिनलाई जस्ट तल केही हुँदैन भने 1 हुन्छ, 1/15 लेखिदिने, बुझ्नुभयो? सो अब बीको एक दिनको वर्क कति छ त? बीको वान डे वर्क कति छ त? यानि 1/20। अनि पो यानि 20 भागको जम्मा एक भाग गरेँ कि यो कामलाई मैले 20 भागमा डिभाइड गरेँ भने 20 भागको एक भाग उसले एक दिनमा काम गरे हो। सुन, हामीले कन्डिसन के छ भन्दाखेरि एले को 1 दिन, एले त्यो काम सकाउन कति दिन लाग्ला, एले सकाउन कति दिन लाग्ला भनेर सोधिरहेको छ है क्वेसन। कन्डिसन अब हेरौँ, A plus B equal to 1/15। अब हेर्नुहोस् बीको भ्यालु गएर यो बीको भ्यालु चाहिँ गएर यहाँ हालिदिने इक्वेसन 1को। वन बी भनेको हामीले कति रे, बीको एक दिनको काम कति हो त? 1/20 इक्वल टु 1/15 हो। सो अब हेर्नुहोस्, थाहा छैन भने if there is plus, plus यो यदि लेफ्ट ह्यान्ड साइडमा छ भने राइट ह्यान्ड साइडतिर जाँदाखेरि प्लसको माइनस हुन्छ, माइनस भइदियो भने प्लस हुन्थ्यो, डिभाइडको मल्टिप्लाई, मल्टिप्लाईको डिभाइड हुन्छ है। ए इक्वल टु कति भयो त? 1/15 माइनस 1/20 हो। अब हेर्नुहोस् यो 15 र 20को अब के गर्ने, लस लिउँ, 15 र 20को एलसिएम लिउँ, टूले जान्छ, टूले जान्छ, टू फिफ्टिनलाई जस्ताको त्यस्तै राख्नुहोस्, टू टेन जा ट्वेन्टी, फेरि टूले जान्छ भने टूले गर्नुहोस्, फिफ्टिनलाई केही नगर्नुहोस्, टू फाइभ जा टेन। अब टूले जाँदैन, फाइभ पनि फिफ्टिन पनि जाँदैन, अब थ्रीले गर्नुहोस्, थ्री फाइभ जा फिफ्टिन, फाइभलाई जस्ताको त्यस्तै, अब थ्रीले पनि जाँदैन भने फाइभले गर्नुहोस्, फाइभ वान जा फाइभ, फाइभ वान जा फाइभ। सो तपाईँको लसै यानि एलसिएम कति आयो त? 5 into 3 into 2 into 2 हो। सो अब हेर्नुहोस् त लस कति आयो त? 15 30 60, सो 60 आयो, तल मैले लेखेँ 60। 1 इन्टु 15 इन्टु 15 कति जा 60 हुन्छ त? 15लाई कन्सट्यान्ट राख्नु, 4 बाँकी भयो भने 4ले मल्टिप्लाई गर्नुहोस्, 1 इन्टु अब 20 छ, 20लाई कन्सट्यान्ट, 5 र यो 4लाई, यो 2 2 जा 4, यो 4लाई कन्सट्यान्ट राख्नु, बाँकी भयो 3, सो 3ले मल्टिप्लाई गर्नेछ, यानि 23 जा कति हुन्छ 60 पऱ्यो। तलको नम्बरले ठ्याक्कै यो नम्बर पुर्याउनु पऱ्यो क्या। सो कति आयो त? 1 इन्टु 4, यानि एकको एक्लै काम गर्ने भनेको 1 इन्टु 4 भनेको 4 माइनस 3/60, यसको मतलब कति आयो त? 1/60 वर्क। यानि यसले त्यो काम सकाउनको लागि कति दिन लाग्ला त? 60 दिन लाग्ला। किनभने यसले एक दिनमा कति काम गर्न सक्छ? 60 भागको यो यदि कामलाई यो मैले 60 भाग लगाएर यसरी 60वटा भाग लगाएँ भने 60वटा भाग लगायो भने एक दिनमा उसले बराबर 60वटा भाग लगायो भने बराबर है, यसलाई यसरी 60वटा भाग लगायो भने उसले एक दिनमा जम्मा 60 भागको एक भाग गर्छ हो। सो दोस्रो दिनमा 60 भागको दुई भाग गर्ला, तेस्रो दिनमा 3 भाग गर्ला। सो टाइम भनेको मैले के भनेको थिएँ रे, टाइम is equal to just उल्टो अफ वर्क, उल्टो हो, वर्कको उल्टो, यानि यसलाई 1/60लाई उल्टाइदिनुहोस्, कति भयो त 60/1 हुन्छ। कहिलेकाहीँ 2/60 आउला, 3/60 आउला, 60/3 भइदिन्छ हो। सो कति आयो त 60 डेज, यानि 60 दिन लगायो त्यो काम सकाउनको लागि। केही गाह्रो छ त? केही गाह्रो छैन। लास्टमा के गर्नु भन्दाखेरि वर्क आउँछ नि त्यसलाई उल्टाइदिने क्या, 2/60 छ भने 60/2 भइदियो, 3/60 छ भने 60/3 भइदिन्छ। यस्तो चाहिँ हाम्रो ट्रिक्स एन्ड टिप्स हो। मजाले क्लियर गरेर गर्नुहोस्, रिटर्नमा गर्दा पनि केही मार्क्स काट्दैन, मजाले लेख्नुहोस्। एक दिनको पहिला वर्क लगाउनुहोस्, एउटा कुनै न कुनैको दिएको हुन्छ त्यो गएर घटाइदिने, लस लिएर घटाउनुहोस्, अनि जति वर्क आउँछ नि त्यसलाई उल्टाइदिने क्या, किनभने हामी समय चाहियो नि त। How long भनेको कति टाइम लाग्ला भनेर सोधेको छ नि त। टाइम निकाल्नको लागि मैले के भनेको थिएँ, आएको वर्कलाई जस्ट उल्टो गरिदिनु है। सो 3/60 भइदिया भए यहाँ तल 3/60 भइदिया भए यसको उल्टा 3/60 वर्क, यानि 60 भागको एक दिनमा उसले कति काम सकाउँछ त 3 भाग हो। सो यसलाई टाइम निकाल्नको लागि 60/3, 60/3 भनेको कति हो त डिभाइड गर्नुहोस्, यानि 20 दिनमा त्यो काम सकाउला भनेर हुन्थ्यो है। सो त्यस्तै गरी म क्वेसन चेन्ज गरिदिएँ। ए र बीले कुनै पनि एउटा काम मिलेर 15 दिनमा सकाउँछ र बीले एक्लै त्यो काम सकाउनको लागि यदि 25 दिन लाग्ला भने, 25 दिन लागेको भए यसले मात्र त्यो काम सकाउन कति दिन लाग्ला भनेर क्वेसन चाहिँ सोध्छ। यो चाहिँ क्वेसन तपाईँहरूले निकाल्नु होला है। यसको एन्सर कति होला कमेन्ट पनि गर्नु होला। I think 35 दिन हुनुपर्ने है। सो यस्तै कम्पिटेटिभ इक्जामको हामीले क्वेसन इजी तरिकाले सल्भ गरौँ र केही टपिक चाहिएमा कमेन्ट गर्नु होला। Okay, thank you for watching this video. See you in next class.